पुनः बुद्धको त्यो वचनमाथि चिन्तन गरौँ। सर्वे सत्ता अनिच्चाति यदा पञ्ञाय पस्सति अथ निब्बिन्दति दुःखे ये समग्गो विशोति। सर्वे सत्ता अनिच्चाति, संसारमा जे जति हामी कुरा देख्छौँ, भोग्छौँ, देख्नेछौँ, भोग्नेछौँ, ती सबै कुरा अनित्य हुन्। उत्पत्ति हुन्छ, केही क्षण टिक्छ, त्यसपछि विनाश हुन्छ, विलय हुन्छ। सुख पनि दुःख पनि, जीवन पनि जवानी पनि, आफ्ना पनि पराया पनि, सबै कुरा जो उत्पत्ति हुन्छ, जसको सुरुवात हुन्छ, त्यसको अन्त्य पनि अवश्यम्भावी हुन्छ। यसलाई ज्ञान चक्षुबाट देख्नुपर्छ। यो परिवर्तनलाई, यो अनित्यता, यसलाई ज्ञानबाट देख्नु पर्यो। ज्ञान भन्नाले चारवटा चरणमा विभक्त ज्ञान, सुनेर आउने ज्ञान श्रुतमय प्रज्ञा, दोस्रो ज्ञान चिन्तन गरेर आउने ज्ञान, तेस्रो ज्ञान अनुभव गरेर आउने ज्ञान, भोगेर आउने ज्ञान, अन्तमा साधनाबाट ध्यानबाट आउने ज्ञान। सबै सत्ता अनिच्चाति, सबै कुरा केवल परिवर्तन हुन्। यसलाई देख्नु पर्यो। देख्ने चारवटा चरणमा पहिलो चरण श्रुतमय प्रज्ञा। पहिला सुन्नु पर्यो या शास्त्रमा पढ्नु पर्यो र यो सुनेका पढेका ज्ञानका कुरा यसले के बुझाउँछ भने म जुन संसारमा बाँचिरहेको छु त्यहाँ सबै कुरा मलाई या हामीलाई नित्य लाग्छ। छोरा छ, यो छोरा सधैँ मेरो छोरा हो, श्रीमान सधैँ मेरो श्रीमान हो, श्रीमती सधैँ मेरी श्रीमती हुन्, देश, धर्म, जाति, मेरो पद प्रतिष्ठा, सबै कुरा मैले जुन प्राप्त गरेँ आज, सबैसँग केही न केही प्राप्ति छ। त्यो बढ्दै त जाओस् भन्ने कामना हुन्छ, तर घट्दै जाओस् भन्ने कामना कसैलाई पनि हुँदैन। यो यस्तै रहोस्, छोरा यस्तै रहोस्, उसको स्वास्थ्य यस्तै राम्रो भइरहोस्, चाहना, यो कामना, यही कामना हाम्रो दुःखको कारण बनिदिन्छ। किनभने संसार परिवर्तनशील छ। म जन्मिँदा, अझ जन्मिन अगाडि शुक्रकीट थिएँ र आज मान्छेको रूपमा छु, भोलि लासको रूपमा रहन्छ। हेर्नुहोस् त परिवर्तन। जन्मन अगाडि म शुक्रकीटको रूपमा थिएँ, आँखाले नदेख्ने, र जन्मदा म काखे बालक थिएँ, हिँड्न नसक्ने, बोल्न नसक्ने, नाच्न नसक्ने, गाउन नसक्ने। आज म सबै गर्न सक्छु, तर भोलि मेरो स्थिति यो रहँदैन। जर्जर बुढेसकालमा जब म खाट पक्ड्छु र त्यो बेला हातगोडा मेरो ठिकसँग चल्दैन, नाच्ने कुरा छोडौँ, हाँस्न सक्दैन, खान सक्दैन कति समयमा, त्यो पनि त आउँदैछ। याद राख्नुहोस्, आज तपाईँ प्रवचन सुनिरहनु भएको छ, म प्रवचन दिइरहेको छु, भोलि यो स्थिति रहँदैन। न तपाईँ सुन्न सक्ने अवस्थामा हुनेछ, न यो शरीर भन्ने अवस्थामा हुनेछ। तर हाम्रो कामना के हुन्छ? सधैँ हजुरलाई सुन्न पाऊ। सधैँ सुन्नलाई सधैँ रहनु पनि त पर्यो। सधैँ हजुरलाई सुन्न पाऊँ। र मेरो कामना के हुन सक्छ भने सधैँ तपाईँहरूले मलाई सुनिरहनु। यो कामना ठ्याक्कै प्रकृतिको परमात्माको विपरीत धार हो। किनकि प्रकृति भन्नु या परमात्मा भन्नु अनित्य हो, त्यो परिवर्तन हो, त्यो चेन्जको धार हो। तर मेरो कामना के हुन्छ? सधैँ सुन्न पाऊँ हजुरलाई। मेरो कामना के हुन्छ? सधैँ सुनिरहनु होला हजुरहरूले, ठ्याक्कै 8:30 बजे टक्क प्रवचनमा बस्नु होला है, यो मेरो कामना हुन्छ। जबकि सत्य होइन यो। सत्य त परिवर्तन हो। हिजो 5 वर्ष अगाडि जुम थिएन, तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ थिएँ, यसरी जोडिएका थिएनौँ हामीहरू। आज जुम छ, भोलि रहँदैन फेरि। सच्चाइ यही हो। भोलि जुम रहला नरहला आफ्नो ठाउँमा छ, न तपाईँ रहनुहुन्छ यो धरतीमा, न म रहन्छु यो धरतीमा। यो त पक्का हो। जुमको पनि एउटा आयु हुन्छ र एउटा कालखण्डमा जुम पनि या त परिवर्तन भएर अर्कै रूपमा आउँछ या त सधैँको लागि समाप्त पनि हुन्छ। सच्चाइ त यही हो भाइ। यसरी हेर्दा म जीवित छु, तर छाया जस्तै मृत्यु मेरो पछि पछि छ। यसरी हेर्दा हामी जीवित छौँ, तर मृत्यु छाया जस्तै हाम्रो पछि पछि छ। एउटा सानो गोली ट्वाक्क कसैले हानिदियो, ड्वाङ्ग गोली कसैले पड्काइदियो, मेरो दिमागभित्र या मुटुभित्र छिर्यो भने अहिलेको जिन्दगी मृत्युमा रूपान्तरित हुन्छ। सर्पले टोकिदियो या विष खाइदियो या गाडीले किचिदियो या पानीमा डुब्यो या हाम फाल्यो, धेरै तरिका छन् नि। तुरन्तै यो छाया जस्तै मैसँग हिँडेको मृत्यु प्रकट भइहाल्छ। अहिले त 100 वर्ष बाँच्ला जस्तो लाग्ला, अझ बढी बाँचे नै आशा होला, तर म त मृत्यु बोकेर हिँडिरहेको छु हर पल, र जिन्दगी पल पल परिवर्तित हुँदै त्यही मृत्युतिर लम्किरहेका छौँ हामीहरू सबै। त्यसकारण पहिलो कुरो हामी कहाँबाट दुखी भयौँ भन्ने कुराका धेरै व्याख्यामध्ये अब यो व्याख्या पनि बुझ्नुहोस्। जीवन र जगत, जीवन यो भयो, जगत मैले देख्ने भोग्ने भयो। जीवन र जगत दुवै अस्थायी हुन्। दुवै हेर्ने पनि अस्थायी, हेरिने कुरा पनि अस्थायी। जीवन र जगत दुवै अस्थायी हुन्, परिवर्तनशील हुन्। यो सत्य हो। म पनि परिवर्तित हुँदैछु र यो संसार पनि परिवर्तित हुँदैछ। तर मेरो कामना के रहन्छ, मेरो चाहना के रहन्छ? असल छोरा सधैँ असल रहोस्। असल छोरा सधैँ असल हुँदैन र खराब छोरा पनि सधैँ खराब हुँदैन। स्वस्थ मान्छे सधैँ स्वस्थ हुँदैन, रोगी मान्छे सधैँ रोगी हुँदैन। रोगी मान्छे पनि सधैँ रोगी हुँदैन। कि स्वस्थ हुन्छ कि मर्छ, सधैँ रोगी कहाँ हुन्छ? त्यसकारण सधैँ केही पनि छैन, केही पनि हुँदैन। यो प्रकृति हो, यो प्रकृति हो। तर मेरो इच्छा, मेरो चाहना के हुन्छ? परिवर्तन नहोस् भन्ने चाहना हुन्छ। सबै कुरा स्वास्थ्य छ भने सधैँ स्वस्थ रहौँ, यो चाहना हुन्छ। धन छ भने धन सधैँ बाँकी रहोस्, अझ बढ्दै जाओस्। मेरो छोराले, छोरीले, आमाले, दाइले, भाइले सबैले मलाई एक तमास माया गरिदियोस् भन्ने चाहना हुन्छ। गर्दैन उसले, परिवर्तनशील छ। अनि हामीले यहाँ चाहना गर्न साथ, इच्छा गर्न साथ प्रकृतिसँग ठ्याक्कै बाजियो। प्रकृति परमात्माको अर्को रूप। यसलाई ध्यानपूर्वक सुन्नुहोस्। जुन दिनमा तपाईँले चाहना राख्नुहुन्छ नि, इच्छा राख्नुहुन्छ नि, यो इच्छाले तपाईँलाई परमात्माको दुश्मन बनाइदिन्छ। किनकि परमात्मा परिवर्तन, परमात्मा बुझ्दैन भने प्रकृति परिवर्तन। तर मेरो मन, मेरो इच्छा, I don't want परिवर्तन। माया सधैँ भइरहोस्, जवान सधैँ भइरहौँ, बल सधैँ भइरहोस्, सधैँ यस्तै होस्। यही होइन? छुच्चो मन, छुच्ची मन, बेवकुफ मन, अज्ञानी मन, ग्वाच मन। परमात्मा परिवर्तनशील छ, प्रकृति परिवर्तनशील छ। मेरो मन परिवर्तन स्वीकार्न तयार छैन। म राम्रो भयो भने जहिले पनि राम्रो भएको हेर्न चाहन्छु क्या। कुनै बेला नराम्रो थियो, अहिले राम्रो भयो र फेरि नराम्रो हुन सक्छ। यो प्रकृति। I go against the stream. म नदीको धाराको विपरीत पौडिन खोजिरहेको छु। एउटा सानो कथा छ, दुर्लभ लाल सिंहले लेख्नुभएको, धेरै अगाडि पढ्यो। एउटा माछा बाढी आएको बेला, बाढी आउँदा सबैजसो माछा बाढी जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ बाढीको धारसँग जोडिएर पौडी खेल्दै अगाडि बढ्छ। एउटा माछालाई के लाग्यो भने, होइन, हिजोसम्म त बाढीले हामीलाई बगाएको थिएन, हिजोसम्म त हामी यहीँ पौडिरहेका थियौँ, आज पनि यहीँ पौडिन्छौँ। यहाँबाट यो हाम्रो रैथाने, यो हाम्रो स्थानबाट, पुर्ख्यौली स्थानबाट अगाडि किन जाने? हामी जन्मेको यहीँ, हुर्केको यहीँ। अब बाढी आयो भन्दैमा बाढीको कुरा किन सुन्नु पर्यो? अरू गए जाओस्, म त यहीँ टिक्छु भनेर बाढी आइरहेको छ उत्तरबाट र ऊ उत्तरतिर नै पौडी खेलिरहेको छ अगाडि जानको लागि, प्रयास गर्छ, प्रयास गर्छ, बहुत साहसी माछा। अन्ततः उसको साहस दुस्साहस भयो, बाढीसँग जुझ्न नसकेर मर्छ। किनकि सबै ताकत सबै शक्ति बाढीसँग जुझ्नुमा, भिड्नुमा, लड्नुमा लगाइयो। अनि मरिसकेपछि बाढीले उसलाई फेरि बगाएर लान्छ। कथा यहीँ सकिन्छ। कथा सुन्दा माछाको कथा लाग्छ, तर यो कथा मनुष्यको कथा। हामी प्रकृतिको बाढीको विरोधमा पौडी खेलिरहेका मान्छेहरू। प्रकृतिको बाढी जहिले पनि परिवर्तनको रूपमा आइरहेको हुन्छ। परिवर्तन, परिवर्तन, परिवर्तनको रूपमा प्रकृतिको बाढी आइरहेको हुन्छ। र हाम्रो चाहना ट्याक्क आउँछ नि, हाम्रो इच्छा ट्याक्क जन्मिन्छ त्यहाँ। अनि हामी प्रकृतिले परिवर्तनतिर डोर्याउँछ, इच्छाले त्यो परिवर्तन रोक्न खोज्छ, कसमकस हुन्छ, सङ्घर्ष हुन्छ। अनि त्यो सङ्घर्षको परिणाम अहिलेको कथामा माछा मरे जस्तै यो सङ्घर्षको परिणाम पीडा बाहेक केही पनि हुँदैन, दुःख बाहेक केही पनि हुँदैन। धेरै भयो भने मानसिक रोगी बनिदिन्छ, धेरै भयो भने बौलाइदिन्छ, आत्महत्या गरिदिन्छ मान्छे। अतः हामी जिन्दगीभर असफल हुँदा दुखी हुन्छौँ, यो सबैलाई थाहा छ। तर कतिपय कुरामा हामी सफल भएर पनि सुखी किन भएनौँ भने हामी परिवर्तन स्वीकार गर्न तयार छैनौँ। हाम्रो मन परिवर्तन स्वीकार गर्न तयार छैन। अब एकचोटि विचार गर्नुहोस् त, तपाईँसँग सबै छ, केही धन छ, घर, श्रीमान, श्रीमती, छोरा छोरी, पढाइ, कति त विदेशमा बसिसक्नु भएको छ, सबै त छ। तर सबै हुँदा पनि तपाईँ 10 वर्ष अगाडि जति मानसिक रूपमा दुखी हुनुहुन्थ्यो, आज पनि त्यही दुःख छ। 20 वर्ष अगाडि जुन मानसिक रूपमा आउने रिस, डर, कन्फ्युजन, यो सबै कुरा अहिले पनि जस्ताको तस्तै छ। Can you imagine? एकचोटि विचार गर्नुहोस्, हामी 20 वर्ष अगाडि कति मान्छे गरिब थियो होला, 20 वर्ष अगाडि कति मान्छेसँग घर थिएन होला, बाइक थिएन होला, गाडी थिएन होला, जागिर थिएन होला, सन्तान थिएन होला। त्यो थिएन थिएन थिएन, 20 वर्षपछि त्यो धेरै कुरा भइसक्यो नि, तर दुःख गइसके छैन। हिजो केही कुरा नहुँदा जुन दुःख थियो मानसिक रूपमा, जुन उल्झन थियो मनको, द्वन्द्व थियो मनको, आज पनि त्यही छ। आज पनि म त्यति नै रिसाहा छु, आज पनि म त्यति नै लोभी छु। हिजो केही नहुँदा म लोभी थिएँ, आज धेरै छ तैपनि लोभी छु। हिजो केही नहुँदा म रिसाहा थिएँ, आज सबै छ तैपनि रिसाहा छु। हिजो छोराछोरी नहुँदा म छटपटाएको थिएँ, मेरो पनि कास छोराछोरी भएको भए, आज उनीहरू भइसके, तर मेरो पीडा त मेटिएन। वाइ? एउटा कुरा बुझ्नुहोस्, हिजो जस्तै आज पनि मेरो इच्छाले मलाई मारिरहेको छ। इच्छा, चाहना, बुद्धको भाषामा तृष्णा। मेरो छोरा जस्तो छ त्यस्तो म किन स्वीकार गर्न सक्दिनँ हौ? मेरी श्रीमती जस्तो छिन् त्यस्तो म स्वीकार गर्न सक्दिनँ। ऊ जस्ती छिन् त्यस्तै स्वीकार गरेको भए मेरो के दुःख हुन्थ्यो? अब प्रश्न गर्नुहोस्, मेरा छोरा राम्रो भए राम्रै रूपमा, खराब भए खराब, किनकि राम्रो पनि परिवर्तनशील छ, खराब पनि परिवर्तनशील छ। यस्तो चाहनाको के मूल्य छ ल भन्नुहोस् त? हौ हौ हौ, तपाईँको चाहनाको मूल्य कहाँनिर छ? किनकि सबै कुरा परिवर्तनशील छ। खराब कुरा असल बनिदिन्छ, असल बन्दा बन्दै खराब बनिदिन्छ, खराब बन्दा बन्दै असल बनिदिन्छ, असल बन्दा बन्दै खराब, असल खराब, असल खराब घुमिरहन्छ। रोग स्वास्थ्य, रोग स्वास्थ्य घुमिरहन्छ, दिन रात दिन रात घुमिरहन्छ, जाडो गर्मी जाडो गर्मी घुमिरहन्छ। अनि इच्छाको के अर्थ छ भन्नु न? हाम्रो इच्छाको, चाहनाको के अर्थ छ? यो चाहनाको डोरी हामीले छोड्न सकेनौँ। त्यसकारण बहुत गम्भीर हुनुहोस् त। तपाईँलाई जहाँ जहाँ दुःख छ नि मनमा, यो दुःख बाहिरबाट आइरहेको हो कि तपाईँको चाहनाको कारणले दुःख भएको हो? फेरि पनि सोच्नुहोस्। त्यसैले यो प्रश्न गर्न साथ जवाफ आउँछ, म दुखी किन छु? गुरु यस्तो भइदिनु पर्ने भन्ने इच्छा आउन साथ तपाईँ सिद्धि, तपाईँको सुख। चेला यस्तै हुनुपर्ने गुरुको विचार आउन साथ अब गुरुको दुःख सुरु हुन्छ। लोग्ने यस्तै हुनुपर्ने, श्रीमती यस्तै हुनुपर्ने, छोराछोरीले यस्तै गरिदिनु पर्ने, यही खाइदिनु पर्ने, यही जाइदिनु पर्ने, गइदिनु पर्ने, यो नभनिदिनु पर्ने, यो भनिदिनु पर्ने। अरे यार, कतिवटा चाहना तपाईँमा, हरेक चाहना काँडाले घोचे जस्तै बिजे जस्तै मनमा बिज्ने होइन र? अब सिनारियो चेन्ज गरौँ। पहिलो त बुझौँ, किनकि बुझेपछि दुःख जान्छ। पहिलो के बुझौँ? संसार केवल परिवर्तन हो, जीवन जगत दुवै परिवर्तन हो। त्यसकारण यो परिवर्तनलाई, जीवन र जगतलाई जस्तो छ त्यस्तै भोग्नुस्, जस्तो छ त्यस्तै स्वीकार गर्नु भनेको के भन्नाले बिना इच्छा बिना चाहना परमात्माले जे जे देखाउनु भयो त्यही त्यही हेर्ने हो, जे जे सुनाउनु भयो त्यही त्यही सुन्ने हो, जे जे सुँघाउनु भयो त्यही त्यही सुँघ्ने हो। दुःख आए, thanks God, आज मेरो भागमा दुःख पठाइदिनु भयो है, thank you. अब दुःख नआएको भए मलाई सुख के हो थाहा पनि हुँदैन। पीडा आयो, प्रब्लम आयो, त्यो सबैलाई स्वीकार गरेको भए के हुन्थ्यो? आफैलाई सोध्नुहोस् त। चिन्तनमय प्रज्ञा भनेको यही हो। चिन्तन गर्नुहोस्, यदि मैले इच्छा नराखेको भए के हुन्थ्यो? परिवर्तन त भइसक्यो, राम्रो मान्छे राम्रो स्वास्नी अहिले खराब भइसक्यो, यो परिवर्तन भयो। अथवा खराब स्वास्नी लग्ने राम्रो हुनसक्छ, त्यो परिवर्तन भयो। अनि जहाँ मलाई दुःख लागिरहेछ नि, म छटपट छटपट, किनकि 10 वर्ष अगाडि भन्दा मसँग धेरै धन छ, 10 वर्ष अगाडि भन्दा मसँग धेरै अनुभव छ, 10 वर्ष अगाडि भन्दा मसँग अहिले सबै कुरा बढेको छ, तर दुःख घटेन क्या, दुःख घटेन क्या। यदि 10 वर्ष अगाडि मसँग जे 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 छैन आज सबै हुँदा पनि दुःख घटेन भने मेरो योजनामा त अझै अर्को 10 वर्षसम्ममा त के के बनाउने योजना छ, दुःख घट्दैन। किनकि तपाईँको दुःखको कारण अभाव होइन, तपाईँको स्वभाव हो। तपाईँको दुःखको कारण अभाव होइन, स्वभाव हो। स्वभाव के? स्वभाव के? स्वभाव के? चाहिने नचाहिने इच्छा बनाउनु। भोक लाग्यो खानु पर्यो, यो इच्छा होइन, यो आवश्यकता हो। निद्रा लाग्यो सुत्नु पर्यो, यो इच्छा होइन, आवश्यकता हो। पानी पर्यो छाता किन्नु पर्यो, यो इच्छा होइन, आवश्यकता हो। बिरामी पर्यो डाक्टर कहाँ जानु पर्यो, औषधि खानु पर्यो, यो इच्छा होइन, आवश्यकता हो। यहाँ बुझ्नुहोस् है, बाँच्ने त आवश्यकतामा हो, आवश्यकता भनेको इच्छा होइन। फेरि यहाँ गोलमाल गर्छौँ हामीहरू, इच्छा र आवश्यकतालाई एउटै बनाइदिन्छौँ। सुन र पित्तल दुवै पहेँलो हुन्छ, दुवै धातु हुन्, तर दुवै सुन होइन। त्यसकारण इच्छा र आवश्यकता एउटै होइन। इच्छा आवश्यकतामा त बाँच्नै पर्ने हुन्छ। मैले कारखाना चलाइरहेको छु, मलाई मजदुर चाहिन्छ, यो मेरो इच्छा होइन, आवश्यकता हो। आवश्यकता, म विद्यार्थी हुँ, किताब किन्नु पर्यो, यो मेरो इच्छा होइन, आवश्यकता हो। त्यो हरेक चाहना इच्छा हुँदैन क्या, यो कुरा बुझ्नुहोस्। आवश्यकता पनि हुन्छ। हरेक चाहना या चाहना र चाहनाको बिचमा भेद छ क्या, चाहना र चाहनाको बिचमा भेद छ। एउटा आवश्यक चाहना हुन्छ, अर्को अनावश्यक चाहना हुन्छ, त्यसलाई तृष्णा भनिन्छ। त्यसकारण तपाईँको परिस्थिति परिवेश अनुसार कति चिज चाहिँ किन्नुपर्ने हुन्छ, प्राप्त गर्नुपर्ने हुन्छ, त्यो आवश्यकता हो, निड। निडमा त बाँच्नुपर्छ। तर यो यस्तै हुनुपर्छ भन्ने मेरो जुन आग्रह छ त्यो हो तृष्णा। किनकि मैले यस्तै हुनुपर्छ भनेर मैले गर्न सक्दैन, त्यो मेरो बसमा हुँदैन। मेरो छोरा यस्तै हुनुपर्छ, मेरो छोरी यस्तै हुनुपर्छ, मेरो स्वास्नी यस्तै हुनुपर्छ, मेरो दाइ यस्तै हुनुपर्छ, मेरो भाइ यस्तै हुनुपर्छ भन्ने चाहना छ नि, त्यो चाहिँ इच्छा हो। त्यसले मार्छ, किनकि उनीहरू त्यस्तै हुँदैन। त्यो इच्छा हो, त्यसले तपाईँलाई सिद्ध्याउँछ, किनकि उनीहरू तपाईँले चाहे जस्तो हुँदैन। उनीहरूलाई तपाईँले चाहे जस्तो बनाउनु छ भने एउटा रहस्य छ क्या। आज भनौँ कि भोलि भनौँ, ठुलो स्वरमा भनौँ कि खुसुक्क भनौँ, तिनीहरूलाई तपाईँ जस्तो बनाउने इच्छा छ भने यो इच्छाको एउटा टोड छ। त्यो टोड के त भन्नाले काठ छ। त्यो काठ के त भने तपाईँले उनीहरू जस्तो भएको हेर्न चाहनुहुन्छ नि, त्यो चाहना उतातिर फर्कायो भने चाहना इच्छा त्यसले दुःख दिन्छ, तपाईँले भने जस्तो उनीहरू हुँदैन। तर तपाईँले उनीहरूबाट जे आशा गरेको हो त्यो कुरा आफूबाट गर्नुभयो भने फेरि इच्छा हुँदैन, त्यो आवश्यकता बन्न जान्छ। किनकि मेरो छोरा असल होस्, मेरी छोरी असल हुन् भन्ने मेरो चाहना छ भने त्यहाँ छोरा र छोरीमाथि त्यो चाहना थोपर्यो भने त्यो इच्छा बन्छ, त्यसले मलाई मार्छ। तर त्यही इच्छा म आफूतिर तेर्छाएँ भने फेरि आवश्यकता बन्छ। असल बन्ने त आवश्यकता होइन र, म पनि त कसैको छोरा हो नि, म पनि त कसैको छोरी हो नि। आइ कस्तो बेवकुफी हामी गर्छौँ, मेरो छोरा सुखी होस् भन्ने त चाहना गर्छौँ, म पनि त कसैको छोरा हो नि, म सुखी हुँ भन्ने चाहना गर्नु अध्यात्म हो, आवश्यकता हो। किनकि सुखी भएन भने मेरो काम सबैलाई दुखी बनाउने हुन्छ।
म सुखी भइदिएन भने मेरो एउटै काम रहन्छ, सबैलाई दुखी बनाउने। त्यसकारण जो मान्छेले अरूलाई दुखी बनाउँछ नि, ती सबै अलरेडी दुखी भइसकेका छन्। त्यसकारण दुखी मान्छेले अरूलाई दुखी बनाइदिन्छ र खुसी मान्छेले अरूलाई खुसी बनाउँछ। त्यसकारण युरोपियन अमेरिकन समाजमा एउटा इन्टरनेसनल्ली रिपुटेड व्यापक चर्चा के छ त भने ह्याप्पी वाइफ ह्याप्पी लाइफ रे क्या। ह्याप्पी वाइफ ह्याप्पी लाइफ। जबसम्म श्रीमती ह्याप्पी तबसम्म मात्रै परिवार ह्याप्पी। एकचोटि श्रीमती ठुस्क्यो भने परिवार ध्वस्त। कति श्रीमती र तुबी श्रीमतीहरू ह्याप्पी भयो नि यो कुरा सुनेर है। यो लेखेर राख्दा पनि हुन्छ, वालमा टाँस दिनुहोस्, happy wife happy life mister श्रीमान। बुझ्नुभयो हजुरले? त्यसो भन्नुको कारण के त भन्नाले खुसी मान्छेले मात्रै अरूलाई खुसी बनाउँछ क्या, खुसी वाइफले मात्रै ह्याप्पी बनाउँछ अरूलाई। यो वाइफको मात्रै भनेर मक्ख नपर्नुहोस्। फेरि हस्बेन्डको पनि त्यही हो, हस्बेन्ड खुसी भयो मात्रै उसले श्रीमतीलाई खुसी बनाउँछ, फेरि ऊ दुखी भयो भने अरूलाई पनि उसले दुखी बनाउँछ। त्यसकारण मेरो श्रीमती दुखी होइन, म दुखी छु, त्यसकारण मैले उसलाई दुःख दिएँ। ऊ खुसी छ भने म खुसी छु, त्यसकारण मैले उसलाई खुसी पार्नु। Can you imagine? So यहाँनिर फेरि बुझ्नुपर्ने कुरा के हो भने मैले मलाई बदल्नु आवश्यकता हो। यसलाई बुझ्नुहोस् है, मैले मलाई खुसी बनाउनु यो आवश्यकता हो, किनकि खुसी भएन भने म दुनियाँलाई दुखी बनाइदिन्छु। आफू त दुखी हुन्छु हुन्छु, म दुनियाँलाई दुखी बनाइदिन्छु। अहिलेसम्म गर्दै आएको त्यही हो। म रिसाइरहेको बेलामा, दुखी भएको बेलामा मैले सबभन्दा प्यार गर्ने छोराछोरी आउँदाखेरि पनि उनीहरूलाई गाली गरेर पठाउँछु, होइन र? म बहुत पीडित भएको बेलामा मैले सबभन्दा बढी माया गर्ने लोग्नेलाई, स्वास्नीलाई या छोराछोरीलाई पनि गाली गरेर पठाउँछु, किनकि म दुखी भएको बेलामा म उनीहरूलाई सुखी बनाउन सक्दिनँ। म उनीहरूलाई खुसी त तब बनाउने हो जबसम्म म खुसी हुन्छु। आमाले बच्चा मारेको पनि त कहानी छ, न्युज त आउँछ नि। कुन बेला आमाले बच्चालाई मारिदिन्छ? जुन बेला आमा एक्सट्रिमली दुःखमा जान्छ, एक्सट्रिमली बौलाउन थाल्छ दुखी भएर, त्यो बेला आफूले जन्माएको सन्तानलाई पनि मारिदिन्छ। त्यसकारण सन्तानको खैरियत पनि तबसम्म रहने हो जबसम्म आमा खुसी हुनुहुन्छ क्या। त्यसकारण केटाकेटी हो, लामो बाँच्ने हो भने आमा बाबालाई खुसी राख्नु पर्यो। र आमा बाबालाई खुसी राख्नु यो फेरि इच्छा भइदियो, यहाँ समस्या यो। आमा बाबालाई खुसी राख्नु, छोराछोरीलाई खुसी राख्नु, श्रीमती श्रीमानलाई खुसी राख्नु फेरि इच्छा भइदियो दर्शन अनुसार। गर्ने के त भन्नाले उनीहरूलाई खुसी राख्नलाई म खुसी हुनु पर्यो क्या। म सेन्टरमा त म छु नि। Make myself happy, make myself happy. मैले मलाई खुसी नबनाएसम्म, किनकि मैले मलाई खुसी बनाउनु निड हो, आवश्यकता हो। मैले छोरालाई खुसी बनाउनु, छोरीलाई खुसी बनाउनु, आमालाई, दाईलाई, भाइलाई खुसी बनाउनु खोज्नु यो इच्छा। अनि इच्छा भनेको परमात्माको विरोध हो। परमात्माको विरोध गर्ने मान्छेलाई त परमात्माले, प्रकृतिले सजाय दिन्छ। त्यही सजाय त मान्छेले भोगिरहेको छ। हामी सबै मान्छे यस्तै छौँ, आफू बाहेक सबैलाई खुसी बनाउनु खोज्छौँ हामीहरू। We want to see everyone perfect. मेरो छोरा पर्फेक्ट होस्। अब तपाईँ पर्फेक्ट हुने इच्छा किन नगर्नु? छोरा पर्फेक्ट होस् भन्ने चाहना पाप हो। यसबाट त मलाई पीडा हुन्छ, किनकि ऊ पर्फेक्ट हुँदैन, तपाईँले भने जस्तो हुँदैन। तपाईँ पर्फेक्ट हुनुपर्छ भन्ने चाहना पुण्य हो, किनकि तपाईँ पर्फेक्ट हुन सक्नुहुन्छ। It is need. छोरा खुसी होस् भन्ने चाहना पाप हो। कति कडा शब्द भन्ने मैले। छोरा खुसी होस्, छोरी खुसी होस् भन्ने चाहना मैले गरेँ, त्यो पाप हुन्छ। यो सबै आमा बाबाले त्यही पाप गर्छ। त्यसकारण त सबै आमा बाबा दुखी छन्। गर्नुपर्ने कुरा के? मैले मलाई खुसी पार्नुपर्छ, किनकि म पनि कसैको छोरी हुँ, म पनि कसैको छोरा हुँ। त्यसकारण मैले मलाई खुसी पार्नुपर्छ। मैले मलाई खुसी पार्यो भने अनि बल्ल गएर मैले छोराछोरीलाई चाहिँ खुसी पार्न सक्छु अटोमेटिकली। कुरा त यो हो नि त भाइ, कुरा त यो हो नि त भाइ। जुत्ता पनि छ, टोपी पनि छ। जुत्तालाई चाहिँ टाउकोमा, टोपीलाई चाहिँ खुट्टामा लाएर निर्वाह हुन्छ र भन्या। मसँग जुत्ता पनि छ, टोपी पनि छ, दुवै छ, जहाँ लाए पनि हुन्छ नि भनेर टोपीलाई खुट्टामा अनि जुत्तालाई चाहिँ टाउकोमा चाहिँ हालेर यात्रा हुन्छ, काम बन्छ, जोक हुन्छ। यही त भइरहेछ जिन्दगी। तपाईँले छोरालाई छोरीलाई खुसी पार्ने क्रममा जिन्दगीभर तपाईँ दुखी भएको होइन। तपाईँले स्वास्नीलाई लोग्नेलाई खुसी पार्ने क्रममा जिन्दगीभर दुखी भएको होइन त। त्यसकारण जुत्तालाई जुत्ताकै ठाउँमा रहन दिनुभयो, टोपीलाई टोपीकै ठाउँमा रहन दिनुभयो। त्यो भनेको के हो?
पहिलो काम म पनि कसैको छोरा हुँ भनेर बुझ्नु, पहिलो काम म पनि कसैको छोरी हुँ भनेर बुझ्नु, अनि यो छोरालाई यो छोरीलाई खुसी बनाउनु, बुद्धिमान बनाउनु पर्यो, ज्ञानी बनाउनु पर्यो। यति त बुझ्नुभयो यहाँले। अब प्रश्न फेरि उठ्यो होला, पुरा त बुझ्यो सर, तर कसरी बनाउने नि त मैले मलाई खुसी? अझै ग्वाँच जस्तो क्वेसन आउन सक्छ दिमागमा, ग्वाँचले सोचे जस्तो। किनभने यसको जवाफ गइसक्यो। तपाईँले आफूलाई खुसी बनाउनुलाई तपाईँलाई दुखी बनाइरहेको तत्त्वलाई झापझुप समातेर फट्ट फालिदिनुहोस् त। तपाईँले आफूलाई खुसी बनाउनुको लागि केही गर्नै पर्दैन, सबै कुरा त छ तपाईँसँग। तपाईँ सबै कुराको बावजुद पनि दुखी किन भएको भन्नाले तपाईँलाई दुखी बनाउने चिज तपाईँले त्यहाँ जोड्नु भएको छ जीवनमा, त्यसलाई निकालेर फाल्नु हो। तपाईँसँग एक खड्कुलो दुध छ क्या, त्यो दुधमा एक पिटको तपाईँले आची मिसाइदिनु भयो भने त्यो एक खड्कुलो दुध, एक ड्रम दुध चाहिँ काम लाग्दैन, आची या विष। अनि त्यो दुधलाई चाहिँ त्यस्तो कन्टामिनेटेड नगर्ने हो भने दुधलाई आचीमा मिलाउनु, दुधलाई आचीमा मिलाउनु भएन, आचीलाई दुधमा मिलाउनु भएन क्या, त्यसलाई निकालेर फालिदिनु। अनि त्यो आची भने के हो त? इच्छा, डिजायर। अरू यस्तै हुनुपर्छ, यो यस्तै हुनुपर्छ, जहाँ यस्तै हुनुपर्छ भन्ने डिजायर छ, दुःख त्यहाँबाट सुरु। अरूको बारेमा यस्तै हुनुपर्छ भन्ने, अरूको बारेमा यस्तै हुनुपर्छ भन्नु पाप बन्न जान्छ। आफ्नो बारेमा भन्नुपर्छ, त्यो आवश्यकता हो। किनकि म हेल्थी हुनुपर्छ, म ह्याप्पी हुनुपर्छ, म ज्ञानी हुनुपर्छ, यो त मेरो निड हो। म संसारमा आएकै त्यसको लागि, म संसारमा आएकै किन म ज्ञानी बन्नको लागि, म संसारमा आएकै किनकि खुसी बन्नको लागि, म संसारमा आएको यसैको लागि हो, मैले मलाई खुसी बनाउनको लागि। र मैले मलाई खुसी बनाएँ भने ह्याप्पी वाइफ ह्याप्पी लाइफ भन्ने जस्तै म खुसी भएपछि मसँग जोडिएका सबै मान्छे खुसी हुन्छ। त्यसकारण यो पुण्य कर्म हो। र होइन मैले स्वास्नीलाई, लोग्नेलाई, छोरालाई, छोरीलाई खुसी बनाउन खोजेँ भने म ध्वस्त हुन्छु, बर्बाद हुन्छु। जाँदा जाँदै एउटा फिल्म हेर्नु अनुरोध गर्छु। सम्भवतः परिणीता भन्ने त्यो फिल्मको नाउँ हो। धेरै अगाडि हेरेको थिएँ हिन्दी फिल्म। आमा बाबा दुवैले छोरालाई खुसी बनाउनु पर्छ, छोरालाई महान बनाउनु पर्छ भन्ने चाहना राख्छन्। त्यो सबै आमा बाबाले राख्ने गर्छन्। यसको लागि उनीहरूले के सोध्छन् भन्नाले, अब अलिकति धेरै कमाइ गर्न सक्यौँ भने, अलिकति बेसी पैसा भयो भने छोरालाई परदेशमा विदेशमा गएर पढ्नको लागि पैसा जोहो गर्न सकिन्छ, अनि विदेशबाट फर्किएपछि त छोराले राम्रो कमाउँछ भन्ने बुझाइरह्यो। त्यो सबै आमा बाउको हिजो पनि थियो, आज पनि छ। यो फिल्म सम्भवतः 30-40 वर्ष पुरानो फिल्म हो परिणीता। अनि यसमा आमा बाबाले मरुभूमिको बिचमा, यो राजस्थानको कथा हो, मरुभूमिको बिचमा एउटा सानो जहाँ चाहिँ नखलिस्तान भन्ने हुन्छ। नखलिस्तान भनेको जहाँ अलिकति बिरुवा हुन्छ, अलिकति पानी जमेको हुन्छ, त्यो सबैमा हुँदैन। मरुभूमिको बिचबिचमा ओएसिस अर्थात् नखलिस्तान हुन्छ। त्यसको सेरोफेरोमा गएर एउटा दोकान खोल्छ, एउटा मकान बनाउँछ, दोकान खोल्छ। त्यहाँ कोही पनि हुँदैन, मात्र यात्रीहरू एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि त्यहाँ बास बस्न आउँछ। अनि त्यो बास बस्ने आउनेहरूले त्यहाँ एकै ठाउँ मात्रै बास बस्ने ठाउँ भएकोले जति भनिन्छ पैसा तिर्ने गर्छ। यसरी उनीहरूले आफ्नो बच्चाको लागि मरुभूमिमा गएर बस्छन् र पैसा अलिअलि बनाउँदै गरेपछि छोरा अलि ठुलो पनि हुन्छ। हुनासाथ छोरालाई परदेशमा लगेर परदेशको राम्रो स्कुलमा राखिदिन्छ र सपना देख्न थाल्छ, मेरो छोरा महान होस्। त्यसकै लागि आमाबाबु मरिमेटेर काम गर्छन्। अनि काम गर्दै गएपछि बिस्तार बिस्तारै उनीहरूको लोभ पनि जाग्दै जान्छ। लोभ के त भन्नाले अलि बेसी कमाएँ भने मेरो छोरालाई अझ बढी खुसी राख्न सक्छु, बुझाइ त्यो भयो। अलि हामीले बढी चाहिँ कमायौँ भने त्यो सम्पत्ति त छोराको हुन्छ। त्यसकारण त्यहाँ बास बस्ने आउने मान्छेहरूको सामानहरू चोर्न थाल्छन्, अलिअलि सामान चोर्ने, किनकि चोरेको कुरा त्यो सम्पत्ति थप हुन्छ र त्यो छोराको लागि काम आउँछ। यसरी उनीहरू बिस्तार बिस्तारै अपराध कर्मतिर लिप्त हुन्छ, किनकि उद्देश्य एउटै थियो, फेरि आफू खुसी हुने होइन, छोरालाई खुसी राख्ने। त्यो अपराध कर्म गर्दै जान्छन् अनि वर्षौँ बित्छ। यसरी उनीहरूले अपराध गर्दा गर्दा यहाँसम्म पुग्छन्। कोही कोही यात्री एक्लै पर्यो भने यात्रीलाई मारिदिने अनि मरुभूमिमा कतै लगेर बालुवा मुनि चाहिँ लुकाइदिने, गाडिदिने, अनि त्यो सम्पत्ति आफ्नो छोराको लागि जोहो गरेर राख्ने। त्यहाँसम्म पुगे, बानी पर्यो, कति मारे मारे। ल हेर्नुहोस् है, उद्देश्य एउटै, त्यो छोरालाई एउटै छोरो छ, आमा बाबु त बुढा हुँदै गइसकेको छ, तर उनीहरूले कुकर्म पाप कर्म गरिरहेकै थिए। एक दिन एउटा केटा फेरि भर्खरको जवान केटा यस्तै आउँछन्, बास बस्छन् र त्यो केटासँग राम्रै सम्पत्ति देखिन्छ, उसले ल्याएको साधन, त्यो केटालाई पनि मारिदिन्छ। तर कथाको क्लाइम्याक्स के त भन्नाले त्यो केटा जुन अहिले मारियो त्यो उसकै छोरा थियो। Can you imagine? उसकै छोरा सानोमा पठाएको छोराले आमा बाबालाई सरप्राइज दिन्छु, किनकि 10 वर्षपछि 6-7 वर्षको उमेरमा पठाएको छोरालाई त चिन्दैन। 10 वर्ष 12 वर्षपछि घर फर्कँदा त छोरा त जुङ्गासुङ्गा पलाइसकेको, दाढीसारी पालेर है आमा बाबालाई सरप्राइज दिन्छु भनेर आएको। आमा बाबालाई के लाग्यो, यो त कसैको अर्को छोरा। आफ्नो छोरालाई खुसी राख्नको लागि अन्ततः छोरालाई मारिदिन्छ। उनको शरीरको ताबिज साबिज के चिनो छ शरीरको, मारिसकेपछि थाहा भयो यो त मेरो छोरा। र अन्ततः सम्भवतः ती दुई आमा बाबाको अब बाँच्ने कुनै आधार रहेन, किनकि त्यही एक्लो छोराको लागि उनीहरूले यो अपराध पाप कर्म गर्दै रहेको। अब त्यही छोरा पनि मारियो। छोरा मारिसकेपछि ती आमा बाबा दुवै चाहिँ आत्महत्या गर्दैछन्। कथा सकिन्छ। हेर्नुहोस् त, छोराको कल्याण हेर्दाको परिणाम जसको कल्याण हेरेको ऊ पनि सिद्धियो र ऊ सिद्धिएको पीडाले आफू पनि सिद्धिनु पर्यो। त्यसकारण अरूको कल्याण डाइरेक्ट खोज्नु भनेको अपराध हो, पाप। It is not need. Parineeta film हेर्नुहोस्। The need is make yourself happy. त्यसको लागि ध्यान र ज्ञानका कुरा हामी गर्छौँ। ध्यान हरेक बिहानी पहिलो काम ध्यानबाट, त्यसले तपाईँमा अवेक जागरण आउँछ। त्यही जागरण, त्यही बोधले यो इच्छा हो, यो आवश्यकता हो भन्ने छुट्याउने ताकत आउँछ। त्यसैले आवश्यकतामा बाँच्न सिकौँ, अनि तपाईँ कहिले पनि दुःखको शिकार हुनु पर्दैन। इच्छामा बाँच्नुभयो भने तपाईँ कहिले पनि सुखी हुनुहुन्न। जय होस्।